शरणागत दिनार्थ पवित्राण परायणे सर्वेशार्थी हरिदेवी नारायणी नमस्ते। पूर्वकी अत्यन्त प्रसिद्ध पाथीभारा माता नमन गर्दै म टिकाराम पौडेल यहाँ भक्तजनहरूलाई यसो पूजा गर्न सिकाउँछु र पूजा गराउँछु। यहाँ भक्तजनहरूको आगमन अति धेरै छ। यो आश्विन महिना, कार्तिक महिना र मङ्सिरको महिनामा चाहिँ भक्तजनहरू अति धेरै गरेर आउनुहुन्छ। यहाँ भक्तजनहरूलाई आउनलाई अलिकति अब यो पानीहरूले गर्दाखेरि अलिक कठिन भए तापनि भक्तजनहरूले सहज मानेर आएर लाइनबद्धले पूजा गर्नुहुन्छ। अब भगवतीको पूजा गर्नेको क्रममा गणेशको पूजा गर्नुहुन्छ, शिवजीको पूजा गर्नुहुन्छ, त्यसपश्चातमा वनवासीको पूजा गर्नुहुन्छ, अनि गएर यहाँ खोलाहरूको पूजा गर्नुपर्छ, सिकारी पितृको पूजा गरेर आएर यहाँभित्रबाट भगवतीको पूजा गर्नुहुन्छ। नरिवल फुटाउने ठाउँ छ, बत्ती बलेको हेर्नुहुन्छ, मूलशिलालाई पूजा गर्नुहुन्छ र देवीलाई ल्याएर टिका, चुरा, पोते, ऐना, धागो, वस्त्र यसरी पूजा गर्नुहुन्छ। अब यहाँको अत्यन्त शक्तिशाली पाथीभारा माता सिंहमाथि बस्नु भएको छ। यहाँका नाम गुण गान गाएर कहिल्यै सकिँदैन। देवी भागवतमा, मार्कण्डेय पुराणमा देवीका धेरै धेरै 9-9 दिनसम्म बसेर कथा गर्दा पनि आमाका गुणगान गाएर सकिँदैनन्। अब हजुरलाई मैले सर्टकटमा आमाको महिमाको वर्णन गर्न सकिन्न। यसो हुँदाखेरि अब आमाको चाहिँ महत्त्वपूर्ण अत्यन्त धेरै छ। भक्तजनहरूले चाहिँ कुराहरूलाई भएका छन्, नबोलेका मान्छेहरू बोलेर हिँडेका छन्, नभएका कार्यहरूलाई कार्यसिद्धि गरिदिनु भएको छ। पुत्र पौत्र आदिहरू नभएका मान्छेहरूले यहाँ आएर पूजा गरेर यो कोक्रो हल्लाएर गएपछि पुत्र प्राप्तिहरू भएका छन् भने यस्तै आमाको जुन दर्शन गर्नका लागि धेरै टाढादेखि, अब नेपाल मात्रै नभनौँ, यहाँ मात्रै नभनौँ, जहाँ जुनसुकै ठाउँबाट पनि दर्शन गर्न मान्छेहरू भक्तजनहरू आउने गर्दछन् र दर्शन गर्ने गर्दछन्। र आमाको उत्पत्तिको बारेमा यहाँ चाहिँ भेडा गोठालाहरू ल्याएर बस्ने गर्दछन्, उँभौली उँधौली भनेर आउने जाने गर्दछन्। त्यसरी उँभौली जाने समयमा चैतको बेलामा चाहिँ यहाँ आएर भेडा गोठालाहरू बसेका थिए। त्यसै समयमा अब भेडाहरूलाई लुकाइदिनु भयो, अलप गराउनु भयो, अनिखेर आमाले दर्शन दिनुभयो। अनि उहाँहरूले चाहिँ त्यो भेडाहरूलाई भेट्टाएर यो देवीलाई पत्ता लगाए। त्यहाँ तल धेरै तल तल गुफा छ, त्यो गुफामा उहाँहरूले चाहिँ देवीको प्रतिमाहरूलाई चाहिँ पत्ता लगाए। अनि त्यही शिलालाई ल्याएर यहाँ राखेर पूजा गर्ने गरे। त्यहाँ जान आउन कठिन छ, कठिन भएको हुनाले त्यतिखेरका धामी, झाँक्री, पुजारी, ओजारी, बिजुवा, फेदाङ्बा सबै मिलेर चाहिँ उहाँहरूले उपयुक्त ठाउँमा यहाँ ल्याएर पूजा गर्ने चलन हो। र यो अहिलेको पूजा होइन, धेरै परापूर्वकालदेखि पूजा चल्दै आएको हो। र त्यतिखेर टिभी च्यानल नभएको हुँदाखेरि प्रचार प्रसार राम्रो भएन। अहिले टिभी च्यानल भएको हुनाले सबैजना भक्तजनहरूलाई प्रचार प्रसार भएको हुनाले भक्तजनहरू अत्याधिक गरेर आएर पूजा गरेर जानुहुन्छ। खुल्ला आकाशमुनि बसेकी भगवती मातालाई आफैले छोएर देवीका पाउमा चाहिँ आफ्नो शिर राखेर आफ्ना मनका कुराहरू भनेर आरामसँगले पूजा गरेर जान सक्ने यी शक्तिशाली पूर्वकी पाथीभारा माताको। र यसरी गरी जहाँ पनि छन्, जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ यो टिभी च्यानललाई हेर्नुहुन्छ भने हेर्ने मान्छेहरूले चाहिँ नि एकचोटि आएर अवश्य माताको दर्शन गर्नुहोस्, आमाको चाहिँ पाउमा शिर राखेर ढोग्नुहोस्, यो जीवनलाई कृतकृतार्थ बनाउनुहोस्, सद्यमुक्तिमा लानुहोस्, कार्यलाई सिद्धि गर्नुहोस् भन्दै पाथीभारा मातालाई नमन गर्दै पाथीभारा माता की जय।
यहाँ चाहिँ कस्तो छ भने अहिलेभन्दा 200-300 वर्ष अगाडिका पुरी पुर्खाहरूले धुप धुवार गरेका रहेछन्। गाई गोठ वस्तु भेडा बाख्रा पालेको ठाउँ रहेछ। यहाँ चाहिँ माताको निशाना केबाट भएछ भने त्यो धुप धुवार गर्दाखेरि ती वस्तु बाख्राहरू गोठहरू फैलिएर गएछन्। अनि फैलिएर जाँदाखेरि अनि तपाईँको त्यहाँ धुप धुवार हालेछन् अरूछन्, फैलिएर गएछन्।
हजुर हजुर
अनि त्यो बिचका पिँढीले चट्टी छोड्दाखेरि अनि त्यहाँ त्यो सबै चाहिँ देवदेवताहरूले चाहिँ अब वस्तुभाउ चाहिँ सबै के अरे अलाप बिलाप पारेछन्।
हजुर
अनि अलाप बिलाप पारेपछि अनि त्यहाँबाट फेरि धुप धुवार अनि एउटै सपनामा एउटै कन्याकुमारी आएछन् र अनि त्यहाँबाट माता देवी आएर चाहिँ हामीहरूलाई धुप धुवार लगाइदिनु, हामीहरूलाई भोग दिनु, हामीहरूलाई सिक्का पैसा पाथी भएर चढाइदिनु, अनि त्यति गरेपछि तिमीहरूका वस्तुभाउ तिमीहरूका गोठहरू हामी जस्ता तस्तै पारिदिन्छौँ भनेर भनिछन्। र अनि सपना त्यो भनेको गरेपछि अनि ती वस्तु गोठालाहरूका मालिकहरूले चाहिँ छट्टै त्यति गरेपछि अनि ती सबै वस्तुभाउहरू प्रसन्न भएछन्।
हजुर हजुर।
अनि त्यहीँदेखि चाहिँ अनि हामीहरूले मागेका कुराहरू चाहिँ माता भगवतीले सम्पूर्ण पुर्याउँछ नै भनेर भनेको हुनाले अहिलेसम्म ती कुराहरू यथावत कायमै रहिरहेछ।
र धुप धुवार गर्ने माताको विश्वास गरेर चाहिँ आराधना गरे चाहिँ माताले अहिलेसम्म भक्तजनहरूका कामना पूर्ण पुर्याएको छ भन्ने चाहिँ अहिलेसम्म हामीलाई विश्वास छ। यता चाहिँ अब यो भक्तजनहरूको घुइँचो भनेको चाहिँ अब यो आश्विन शुक्ल पक्षदेखि लिएर कार्तिक शुक्ल पक्ष, कृष्ण पक्ष, मङ्सिर भर घुइँचो हुन्छ। अनि त्यहाँबाट गएपछि अनि त्यहाँबाट उता हाम्रो भएर चाहिँ फागुन शुक्ल पक्षदेखि चाहिँ अनि फेरि आषाढ शुक्ल पक्षसम्म चाहिँ हाम्रो घुइँचो हुन्छ। अनि त्यहाँदेखि चाहिँ अलिक कम हुन्छ, तर अफ सिजनमा पनि तपाईँको पुस र साउनमा बन्द आउँदैन भन्ने चलन छ। तर यहाँ 100-150 150 दिनानुदिनान कहिले टुट्दैन। यहाँ माताको शक्तिले होला, माताको विश्वासले होला, र 100-150 कहिल्यै अफ सिजनमा पनि टुट्दैन। घुइँचो चाहिँ त्यो बेला 2-2 महिनामा घुइँचो हुन्छ। महिना र पक्ष हुन्छ, चैत महिना र आश्विन महिना यति चाहिँ घुइँचो अत्याधिक हुन्छ। अरू बेला चाहिँ अब ठिक ठिकै हुन्छ। आश्विन र कार्तिक चाहिँ आश्विन र
असोज, कार्तिक, चैत्र, वैशाख अनि त्यहाँदेखि
चैत्र वैशाख जेठ त्यति चाहिँ हाम्रो घुइँचो हुन्छ। अनि अरू बेला चाहिँ अलिक कम हुन्छ।
यस भिडियो हेरिराख्नुभएका भक्तजनहरूलाई हजुरले के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा हाम्रो त भन्नु के छ र, माता भगवतीको अब कार्यरत रहिया छ। माता भगवतीले भक्तजनहरूले सोचेका कुराहरू पूर्ण पुर्याइदिने है भन्छौँ हामी, आशीर्वाद दिएर हामी पठाइदिन्छौँ। हवस् त, हजुरलाई पनि धन्यवाद छ। हजुरलाई पनि माताले दर्शन गरे नगरे पनि हजुरको माताले मागेका कुराहरू पूर्ण गरिदिनुहुन्छ।
हस्, धन्यवाद।
यति गरिदिनु नै हाम्रोका लागि ठुलो गौरवको कुराहरू हुन्। नौग्रह देवता होइन, ब्रह्मा मुरारी त्रिभुवनकारी भानुशशि भूमिको लक्ष्मी माता, मूल माता, भैरव देवी, यहाँकी कान्छी माता, यहाँकी हाम्रा विष्णु माता छन्, विष्णु लक्ष्मी माता, मूल माता, तीन माता चाहिँ हाम्रा कान्छी बहिनी भन्छन्।
यहाँ कान्छी माता हुनुहुन्छ,
अब यहाँका सुरुका यी माथिकी माता यी उत्पत्ति भएर गएर चाहिँ कान्छी माता उत्पत्ति भएर रहनुभयो। र अनि हाम्रा भक्तजनहरूले चाहिँ यहाँ कान्छी माताको दर्शन गरेर गएपछि अनि उहाँहरूका मागहरू दिदी बहिनी भएर माथिकी ठुली माता हुन्, यहाँकी कान्छी माता र ठुली माता भएर चाहिँ दुई माता भएर चाहिँ भक्तजनहरूका कामना सिद्ध गरिदिन्छन्, बोलेका बोलहरू भाकलहरू पुरै पूर्ण गरिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। र अहिले अब हामी पनि अब धेरै साल भयो यहाँ गरेका, अब दिनानु वर्षेनी आउनुहुन्छ भक्तजनहरू, दर्शन गर्ने भक्तजनहरू। हामीले मागेका कुराहरू माता भगवतीले चाहिँ पुर्याइदिनु भएको छ। शक्तिशाली माता रहेछन्, हामीहरू अब वर्षेनी आउँछौँ भनेर चाहिँ भक्तजनहरू भन्नुहुन्छ। अनि यहाँका यी सिंहदेवी भइन्, अनि
सिंहदेवी यहाँ बाजे।
सिंहदेवी भइन्, अनि त्यहाँबाट आश गरेर आशामुखी भइन्, अनि गुप्तवास यहाँ भित्रकी सानी अलि सानी माता गुप्तवास माता भइन्, यहाँ संसारी माई भइन्।
हजुर,
अनि हाम्रा कुल देवता देवदेवताका रूपमा कुल देवता पनि भइन्।
कुल देवता। हजुर,
अनि हाम्रा कुल देवतादेखि अब हुँदै त्यहाँबाट हुँदै हाम्रा यहाँ वनवासी हुनुभयो, वनवासी देवता त। अनि महादेव अलिक अलग्गै बस्नुभएको छ।
महादेव।
अनि यी महादेवका छेउमा हाम्रा सिकारी देवी भइन्। यसो केही भएर चाहिँ कसैले केही गर्छ भने सिकारी देवी भइन्। अनि समुद्र खोला नालामा समुद्रमाथि नाग नागिनीको पूजाआजा गर्छौँ, नाग नागिनी भइन्। र हामी यो माता उत्पत्ति भएर हिँडेको द्वार, माताले खोलेको द्वार अरे भन्छन्, भन्दैन भने त्यस्तै नि द्वारै बराबर छन्।
हामी यसरी प्रवेश गर्दैछौँ।
र हामीहरूका सहस्र सबैतिरका देवदेवता भएर चाहिँ यहाँ सहस्र देवी हुनुहुन्छ, सहस्र देवी। अनि त्यही पश्चात पृथ्वीका टुप्पो फाखोलाको शिर भन्छन्, फाखोलाको पाइलो टेकेर जानुभएको छ फाखोला देवी।
हजुर,
अनि काबेलीको शिर छन्, अनि सँगै अनि काबेली फाखोला काबेली हुँदै अनि तम्बर्ती एकैचोटि समुद्र सप्तकोशी जस्तो तीन नदी मिसिएर उनीहरू समुद्र हुँदै जाँदै अनि आकाशका 33 वटी पातालकी 62 हुँदै अनि यताबाट बाटो जाँदै गर्नुभएको छ माता भगवती। र सम्पूर्ण यहाँ यति दर्शन गरेपछि भक्तजनहरूका कुनै त्रुटि नरहिकन दर्शन हुन्छ भनेर चाहिँ हामीहरूलाई गुरुदेवहरूले भन्नुभएको छ। र हामी यसै गरी दर्शन गराउँदै भक्तजनलाई उँभो पठाउने गरेको छ।
हस्, धन्यवाद बाजे।
ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ नगरपालिकाबाट सुरु भएको हाम्रो यात्रा काफ्लेपाटी भन्ने ठाउँमा पुग्यो। त्यहाँबाट करिब 4000 मिटर उचाइमा रहेकी पाथीभारा देवीको दर्शन गर्नलाई हाम्रो यात्रा करिब 7 बजे बिहानबाट सुरु भयो। करिब 3.5 घन्टा माथि उकालो हिँडे पश्चात हाम्रो यात्रा पाथीभारा देवीको मन्दिर स्थलमा पुग्यो। जाडो अनि चिसो मौसम, सिमसिम पानी परिरहेको थियो। माताको दर्शन गर्नलाई कैयौँ भक्तजनहरू विभिन्न ठाउँबाट आइराख्नु भएको थियो। ती सबै भक्तजनहरू माताबाट आशीर्वाद लिनलाई सबैजना खुसी अनि हर्षका साथ पाथीभारा मन्दिरमा भक्तजनहरू हर्षका साथ खुसी भएर पूजा गरेको सम्म देखिन्छ।
ए यहाँको प्रसाद त्यहाँ पठाउँछु नि, हेर्नु त यहाँको जम्मै उठाएर पठाउनु भाइ। ए फोटो खिच्ने भाइ।
हामीले त्यहाँ एउटा अनौठो काम पनि देख्यौँ। न त घाम, न त पानी, न त झरी, त्यति धेरै उकालोमा भारी बोकेर मानिसले मानिसलाई नै बोकेको पनि देख्यौँ। अर्थात् आफ्नो जीवन गुजारा गर्नका निम्ति भरियाको काम गरेको पनि हामीले त्यहाँ देख्यौँ। अनि अर्को अनौठो कुरा त दर्शकवृन्द, यदि तपाईँले पाथीभारा मातामा केही कुरा माग्नु भएको छ वा तपाईँले भाकल गर्नुभएको छ भने पाथीभारा मन्दिरको तल्लो फेदीबाट यसरी धागोहरू सरररररर बेर्दै बेर्दै मन्दिरसम्म पुर्याउने काम गरिन्छ। अनि यो देखिएको दृश्य चाहिँ पाथीभारा माताको मन्दिर प्रवेशद्वार हो। मन्दिर प्रवेश गर्नुभन्दा अगाडि हामीले यो घन्टीहरू बजाएको थियौँ। यो घन्टीहरू बजाउँदा साँच्चीकै मन कति धेरै आनन्द भएको थियो। हामी तपाईँलाई अब मन्दिरको बारेमा पनि जानकारी गराउँदैछौँ। दर्शकवृन्द, भन्ने गरिन्छ यदि तपाईँको शरीरमा दुखाइ छ भने तपाईँ आरती गर्नुहोस्, आफ्नो दुखाइ भएको ठाउँमा आरतीको रापले सेकाउनुहोस्, तपाईँलाई ईश्वरको शक्तिले अवश्य निको हुनेछ। हो, हामी कति धेरै भाग्यमानी थियौँ। जब हामी त्यहाँ पुग्यौँ, हामीले पाथीभारा देवी माताको आरतीसम्म पाउने अवसर पायौँ। यो हेर्नुहोस् त।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अनि यहाँ हेर्दा अनौठो कुरा गरेको देखिन्छ, तर यहाँ अनौठो केही पनि छैन दर्शकवृन्द। उहाँले यति बेला ढाकीमा मन्दिरमा उठेको भेटीलाई सङ्कलन गर्ने कार्य गरिराख्नु भएको छ। कसरी सङ्कलन गरिन्छ त मन्दिरमा उठेको भेटी, यो हेर्नुहोस्।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे यस भिडियो बनाउनलाई सहयोग पुर्याउनु हुने पाथीभारा मन्दिरका पुजारी लालबहादुर लिम्बू, क्षितिज ठकुरीलाई हृदयदेखि नै धन्यवाद। आउनुहोस् हेरौँ हामी कसरी मन्दिरसम्म पुग्यौँ भन्ने बारेमा यो पुरा भिडियो। दर्शकबिन, यति बेला हामी पाथीभारा दर्शनको लागि हामी यति बेला ताप्लेजुङको पाथीभारा स्थित आइपुगेका छौँ। बाजे, हामी यहाँ यति बेला कहाँ छौँ यो भनिदिनु पर्यो।
अहिले काफ्लेपाटी फेदीमा।
काफ्लेपाटी फेदीमा छौँ। अब हामी उकालो चढ्ने क्रममा छौँ।
हजुर,
करिब कति घन्टा हिँड्नुपर्छ भनिदिनुहोस् त।
हाम्रो करिब 3 घन्टा हिँड्नुपर्छ।
करिब 3 घन्टा हिँडेपछि हामी देवीको मन्दिरमा पुग्छौँ। हामी यति बेला काफ्लेपाटीमा छौँ र हामी अब माथि चढ्ने क्रममा छौँ। पानी परिरहेछ, एकदम सिस्ने पानी परिरहेछ। यो हामी छाता ओढिरहेछौँ। छाता ओढेर अब हाम्रो उकालो यात्राक्रम जारी रह्यो र हाम्रो यो यात्रा सुरु भयो। अब उकालो हिँड्ने यात्रा हाम्रो सुरु भयो। यहाँबाट भर्याङ छ। करिब 3 घन्टा उकालो हिँडेपछि चाहिँ हामी देवीको मन्दिरसम्म हामी प्रवेश गर्छौँ।
अहिले नयाँ पाथिभराको नाम फेरिएको मुकुमलुङ पाथिभरा भनेर पर फक्ताङलुङ अनि यता पाथिभरालाई मुकुमलुङ। हाम्रो यो पूर्वेली हाम्रो ताप्लेजुङहरूले यो मुकुमलुङ भनेर नाम राखेको।
ताप्लेजुङवासीले चाहिँ नयाँ नाम राखिदिनु भएको हो।
हजुर,
यहाँबाट चाहिँ अब मन्दिर परिसर सुरु हुँदैछ।
हाम्रो
यो चाहिँ हामी अब कहाँ आइपुग्यौँ बाजे, अलिकति जानकारी बताइदिनु न।
अहिले माथिल्लो फेदी, माथिल्लो फेदी बजारदेखि मात्र त्यो सानो फेदी दर्शनदेखि उँभो हाम्रो लाग्दै गरेको।
यो माथिल्लो फेदी हो। अब हामी करिब करिब यहाँबाट अब हामी मन्दिर छेउछाउ नै आइपुग्यौँ भनौँ है।
हजुर,
यहाँबाट चाहिँ यहाँ चाहिँ डोरीहरू टाँगिएको छ, यहाँ सानो सानो धागोहरू, काँचो धागोहरू लगाइएको छ। यो चाहिँ के को लागि लगाइएको बाजे?
अब त्यो अब भाकल अनुसार अब कसै दुख बिमार भयो भने त्यसरी गर्छु भनेर भाकल
भनेपछि यहाँ भाकल गर्दा चाहिँ मागेको कुरा सबै पुरा हुने भएकोले चाहिँ यो धागोहरू चाहिँ यहाँ टाङ्दै टाङ्दै भाकल पुरा गर्न आइएको हो, दर्शन गर्नलाई माताको शरणमा आइएको हो।
हो त्यस्तो गर्छ। हजुर, अनि चिताएको सोचेको कुराहरू के विचार गरेको कुराहरू माग गर्दा अहिलेसम्म प्राय पुरा भइरहेछ मान्छेहरूलाई।
पुरा भएको छ है। ल, अब हाम्रो यात्रा फेरि सुरु नै रह्यो।
ल सुरु। मेरो अब मुख्य ठुलो पाथिभरा माताको दर्शन गेटभित्र छिर्दैछौँ हामीहरू।
मुख्य मन्दिरभित्र हामी प्रवेश गर्दैछौँ।
हजुर, अब भित्र यहाँनिर हाम्रो आयौँ है भनेर हामीहरूले यहाँनिर यसो फुलपाती चढाएर
हामी आयौँ है भनेर फुलपाती चढाएर यहाँ दर्शन गरेर भित्र प्रवेश गरिन्छ।
हजुर, उहाँलाई स्वीकृति दिइसकेको हामीहरूले।
यो चाहिँ यो प्रवेशद्वार भनेको चाहिँ हामीले स्वीकृति लिने जत्तिकै हो भन्न सकिन्छ।
हजुर हजुर,
यो प्रवेशद्वार दर्शकबिन, यो प्रवेशद्वार चाहिँ हामी अब यहाँबाट चाहिँ ठुलो माताको मन्दिरभित्र हामी प्रवेश गर्दैछौँ। अब हामी चाहिँ मुख्य मन्दिरतर्फ प्रस्थान गर्दैछौँ, हामी प्रवेश गर्दैछौँ। पाथीभारा मन्दिर, हामी मुख्य मन्दिरतर्फ जाँदैछौँ। यस्तो रहेको छ, घन्टी नै घन्टीले मन्दिरलाई घेरिएको छ। तपाईँ यति बेला आउँदै हुनुहुन्छ, मन्दिरमा आउँदै हुनुहुन्छ। तपाईँले केही कुरा चिताउनु भएको छ भने पाथीभारा माताले सम्झनुहोस्, पुरा गरिदिनु हुनेछ है।
कहिलेको यो के अरे रिजमा लाइनबाट।
ए यहाँको प्रसाद त्यहाँ पठाउँछु नि, यहाँको जुन उठाएर पठाउनु भाइ, ए फोटो खिच्ने भाइ।
हेलो, हामी फर्किँदैछौँ। तपाईँ मलाई हेरिराख्नु भएको छ, म तपाईँलाई।
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.